आर्मी ट्रेनिङ गराएको कि
दारी सँगसँगै बराबर लामो छ कि छैन?
लामो छ दारी भन्दा नि अझ। अनि बिहे गर्छ कि गर्दैन, भेट त भयो नि।
हजुर,
अब मलाई देखेर भाग्छ कि, अब ऊ अब डराएर अब आउँदैन कि।
एक्सन कट गर्नुपर्ने हो कि हामीले?
होइन होइन होइन,
जस्ट ट्राई गरिदिनुहोस्। कतिवटा स्याम्पू लाग्छ हजुरको यो दारीमा बिहान?
स्याम्पू चाहिँ दुईवटा जति लगाउँछु, सनसिल्क सनसिल्क लगाउँछु म।
दुईवटा लगाउनुहुन्छ? कन्डिसनर पनि लगाउनुहुन्छ? ए ए ए हल्लाइदिनु त एकचोटि अलिकति।
हजुर,
आमा कपाल त फेरि दह्रो रहेछ तपाईँको, घना कपाल आउँदो रहेछ यो बिना डेन्ड्रफवाला।
यतिकै सिल्की राख्ने इच्छा छ कि डेडलक गर्ने इच्छा छ तपाईँको?
अब डेढ गर्दैछु म कपाल चाहिँ। दारी चाहिँ अब यतिकै, दारी चाहिँ यतिकै
दारी चाहिँ अनि दारीलाई चाहिँ स्ट्रेट गर्नुहुन्छ?
दारीलाई एकचोटि स्ट्रेट गरेको थियो, अनि फेरि बिग्रिएको छ, फेरि गर्नु छ। अब
कस्तो हुँदो रहेछ दारीलाई स्ट्रेट गर्दा? त्यो आइरनले पोल्ने हुन्छ नि, तातो हुने।
पोल्छ नि, दामी हुन्छ यहाँ, धसक धसक सातो जान्छ यहाँ, तातो बाबा आउँछ गालातिर छु, अब यसो दाम लाग्यो भन्ने डर हुन्छ।
त्यति अनुभव पनि छैन है।
उहाँहरूले ज्वाइँ चिन्नु भएन, अब ज्वाइँ त ज्वाइँ, अब कस्तो खालको ज्वाइँ, अब कुन चाहिँ हो त ज्वाइँ, अब आउनु भएको छ दङ्ग पर्नु। अनि हाफ हाल्दाखेरि अनि कोही अब भनौँ न अब केटी साथीहरूले ओहो यो त गुन्डा टाइपको रहेछ, अब यो त कुनै बेला काम लाग्छ भनेर एड गर्नु भएको छ होइन।
ए ए
अनि पछि प्रत्यक्ष भेट्दाखेरि ओहो तपाईँ यस्तो पो हुनुहुन्छ, मैले तपाईँ गुन्डा भन्दा ठानेर मैले एड गरेँ कि फ्रेन्ड भएको भन्दै हुन्थ्यो। अरूले हेरेर हाँस्यो भने मलाई डर हुन्थ्यो, लाज हुन्थ्यो, ओहो म यस्तो अनौठो चिजको मान्छे रहेछु कि क्या हो भनेर मलाई त्यस्तो फिलिङ हुन्थ्यो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
नमस्ते हजुर, हजुरको परिचय?
नमस्ते, सन्तोष नगरकोटी हेटौँडाबाट।
दारी हजुर, हेटौँडाबाट आउनुभएको। खास के को लागि आउनुभयो?
ए अपाङ्ग अब होजापुड्काको संस्थामा अब जाउँ भन्दै हुनुहुन्थ्यो जमुना दिदीले, अनि उहाँकै सँगै आनेर के रहेछ बुझौँ, साथीभाइ पनि चिन्नु, भेटघाट गरौँ चिनौँ भनेर आएको।
हजुर, दारी त बबाल पाल्नु भएको रहेछ नि होइन?
दारी हजुर, यो सोख हो मेरो।
दारी ग्याङमा पनि आबद्ध हुनुहुन्छ क्या?
मैले पेजमा चाहिँ लाइक गरेको थिएँ दारी ग्याङमा, अनिखेर खासै भेटघाट चाहिँ भएन, त्यो फेसबुकबाट चाहिँ लाइक गरेको थिएँ, अब भनौँ फ्रेन्ड भएको थिएँ।
हजुर हजुर, अरूभन्दा फरक लुक्स बनाउनु भएको छ।
यो मेरो इच्छा हो।
अच्छा
ए हजुर, मान्छे अब भनौँ न भौगोलिकले अब अलिकति होचोपुड्का भए तापनि मनमा चाहिँ अलिकति रहर भन्ने इच्छा हुँदो रहेछ, अनि त्यही भएर इच्छालाई नमारिकन सोख पुरा गरेको।
अच्छा, कति वर्ष भयो दारी पाल्नु भएको छ?
ठ्याक्कै 2 वर्ष हुन लाग्यो अब।
2 वर्ष भयो।
हजुर, कपाल लामै छ।
कपाल पनि लामै छ क्या? खोल्न मिल्छ एकचोटि?
मिल्छ,
एकचोटि खोलिदिनु न त खै, दारी सँगसँगै बराबर लामो छ कि छैन?
लामो छ दारी भन्दा नि अझ। यो कपाल ऊ दारी ए ऊ कपाल
ओहो, लामै रहेछ त कपाल त।
लामो छ, निकै छ।
बाफ्रे।
भनेपछि दारी ग्याङको फ्यान हुँदो रहेछ तपाईँ। कति वर्ष पुग्नुभयो?
अहिले 27 वर्ष पुग्यो।
के गर्नुहुन्छ यतावटामा?
हेटौँडामा बसी बसाइ नै हो, घरतिरै छ अहिले। म लगायत मेरो बहिनी मेरो दाइ पनि यस्तै होचोपुड्का हुनुहुन्छ।
हजुर,
अनि उहाँ चाहिँ बिरामी भएर, दाइ बिरामी हुनुहुन्छ, अनि बहिनीको चाहिँ स्टडी छ, त्यही भएर चुरोट नमिल्ने भएर म चाहिँ अनि यो संस्थामा के अरे यहाँ भेलामा आएको।
फ्यामिलीको छोराछोरीमा सबैजना होचपुर्का नै?
अब दाईहरू दिदीहरू भाइहरू सब राम्रो छ।
ए।
अनिखेर बुवा मम्मी पनि राम्रै हुनुहुन्छ। अनिखेर हामी 3जना चाहिँ यस्तो हुनुहुन्छ जुन होचोपुड्का हुनुहुन्छ।
कतिजना हुनुहुन्छ छोराछोरी?
छोराछोरी 7जना।
ए, 7जना हुनुहुन्छ।
हजुर 7जना छन्।
तपाईँ चाहिँ कुन चाहिँ पर्नुभयो?
म साइलोमा पर्छु, छोरामा।
साइलोमा। बिहे गरिसक्नुभयो?
बिहे गरेको छु, गरिसकेको छु।
गरिसक्नुभयो? लभ म्यारेज गर्नुभयो कि एरेन्ज म्यारेज?
लभ म्यारेजै हो, लभ Marriage.
Love marriage. कति वर्षको अफेयरपछि बिहे गर्नुभयो?
3.5 वर्ष पऱ्यो हाम्रो नदेखिकन।
आहा।
कल भयो, कल एसएमएस भयो, फेसबुकमा पनि आएको थिएन, अनि हामी प्रत्यक्ष भेटे पनि थिएनौँ।
ए ए आहा
अनि त्यसपछि हामी कल गर्दा गर्दै अब हाम्रो पूजाको दिनमा मैले उसलाई बोलाएँ, अनि ऊ बोलाएपछि ऊ आए, उसलाई मैले लिन गएँ।
आहा
अनि हेर लिन गएपछि उसले मलाई देख्यो, देखेपछि अलि अनौठो चाहिँ लाग्यो उसलाई।
आहा आहा हजुर।
अनि हेर ऊ मेरो पूजामा आए, मेरो घरको पूजामा आए। अनि हेर भेटघाट गरेँ परिवार सबैसँग, सबैसँग खुसी, सब दुःख मन गरेन उसले, म यस्तो छु भनेर उसले त्यस्तो फिलिङै गरेन, किनभने साधारणै छन्। मलाई मैले माया गरेको मान्छे जस मैले भन्दा नि मैले सोचेको भन्दा नि राम्रो रहेछ भनेर उसले मलाई माया गरे।
प्रस्ताव राखिन्। अनि हेर तिमी मसँग बिहे गर्छौ भने मैले, अनि बिहे गर्छौ कि गर्दैन, भेट त भयो नि, अब मलाई देखेर भाग्छ कि, अब ऊ अब डराएर अब आउँदैन कि होइन, अब मैले त प्रस्ताव राख्नु पऱ्यो, तिमी मसँग बिहे गर्छौ सब गर्नु सक्छौ भने।
हजुर।
अनि हेर अँ गर्छु, तपाईँ यस्तो भयो भने तपाईँको मन त्यस्तो हुनुहुन्न, तपाईँको बोली वचनले मैले मन पराएको हो, त्यही भएर म तपाईँसँग बिहे गर्छु, हुन्छ तपाईँसँग जीवन बिताउन सक्छु, त्यही भएर मैले बिहे गरेको हो। 1.5 वर्ष भयो अहिले प्रेग्नेन्ट छ, 3 महिना पुग्दैछ अहिले।
ए ए बधाई छ। त्यसो भए अब छिट्टै अब बाउ बन्दै हुनुहुँदो रहेछ।
हजुर, thank you.
त्योभन्दा खुसी एउटा हुन के हुन पर्ने बाउलाई अरू के हुन्छ र होइन?
हजुर हजुर।
एकदम नर्मल हुनुहुन्छ त्यसो भए उहाँ चाहिँ नर्मलै हुनुहुन्छ।
मेरो आशामा नर्मलै हुन्छ मेरो इच्छामा।
ए ए कति पढ्नु भएको छ हजुर?
10सम्म पढेको छु।
दसम्म पढ्नु भयो भनेपछि अन्य अरू तपाईँलाई मनपर्ने केही छ?
हजुर।
यो चाहिँ मलाई एकदमै मनपर्छ, यो चिज गर्न भनेर केही छ त्यस्तो?
मलाई कलाकारितामा भनौँ न अब लाग्न एकदम रुचि छ। अब रमाइलै गरेर अब साथीभाइहरूसँग चिना परिचय गरेर मिडियामा आएर होइन, अब अलिकति आफ्नो इच्छा भने चाहिँ त्यही छ क्या।
त्यसो भए अब कलाकारिता क्षेत्रमा अगाडि बढ्ने भन्नुभयो होइन?
हजुर। अब अहिलेसम्म कलाकारिता क्षेत्रमा चाहिँ पसेको छैन, अब चाहिँ सुरु गर्दैछु, तयारीमा छु, साथीभाइ चिन्दैछु, भेटघाट गर्दैछु, हेरौँ अब पछिको दिनमा के हुन्छ।
छैन, तयारीमा हुनुहुन्छ। त्यसो भए अब कलाकारिता क्षेत्रमा कमेडी प्याटर्नमा छिर्ने कि हिरो बन्ने कि भिलेन बन्ने कि हुन्छ नि त अब एउटा प्याटर्न आफ्नो कमेडीमा।
अब कमेडीमै हो।
त्यसो भए अलिकति कमेडी गरेर देखाइदिनु हाम्रो दर्शकहरूलाई।
हजुर हजुर, कमेडी।
अब
अब कमेडी भन्नाले अब
कसैको डाइलग बोलेर हुन्छ कि के गरेर हुन्छ अथवा हजुर
त्यस्तो डाइलेक्ट साइलेक्ट चाहिँ होइन होइन भन्नाले अब कमेडी भन्नाले त अब आफूले दिन सक्ने खुसी, अब अरू अब भनौँ न जनतालाई कसरी खुसी पार्न सकिन्छन् त्यही हिसाबले अब दिने हो। अहिले तयारी चाहिँ गरेको छैन मैले, एक्टिङ चाहिँ गरेको छैन, इच्छा चाहिँ छ तर तयारी भन्नाले यस्तो हाउभाउ चाहिँ गरेको छैन।
तयारी छैन, ठिक छ, जस्तो हुन्छ त्यस्तै। अब एकचोटि गर्नु भएको छैन, ठिकै छ,
हजुर।
कमेडियन क्षेत्रमा रुचि राख्नु हुँदो रहेछ। कमेडी क्षेत्रको चाहिँ कुन चाहिँ कलाकार तपाईँलाई मनपर्छ?
रुचि राख्छु। मलाई अहिले अब चल्दै गरे आएको अब पाँडे,
हजुर
के अरे भद्रगोलको पाँडे मनपर्छ, जिग्री मनपर्छ, ककरो भनौँ न, उहाँहरूको एक्टिङ मनपर्छ।
हजुर। कतिको हेर्नुहुन्छ भद्रगोल?
उहाँ म टुटाउँदिनँ एपिसोड, कुनै पनि एपिसोड टुटाउँदिनँ।
भनेपछि उहाँको फ्यान हुनुभयो। उहाँको एक्टिङ तपाईँले अलिअलि सिक्नु पनि भएको छ होला, त्यही एक्टिङ अलिकति देखाइदिनुहोस् न।
फ्यान त हजुर। अब के भन्नु त खै, त्यति गर्नु चाहिँ गरे छैन।
एक्सन काट गर्नुपर्ने हो कि हामीले?
होइन होइन होइन,
जस्ट ट्राई गरिदिनुहोस्।
त्यस्तो नक्कल गरे छैन, मलाई प्रस्तुत गर्नु चाहिँ अप्ठ्यारो लागिरहेको छ।
श्रीमतीलाई धेरै माया गर्नुहुन्छ क्या? हातमा ट्याटुमा पनि लेख्नु भएको छ।
उसैको नाम हो
ए
खोइ अलिकति नजिकबाट देखाउनु है।
यो, यस आर हो भने उसको नाम रूपा हो, उसैको नाम हो।
हजुर।
यहाँ रोमियो छैन छैन छैन, यही बाहिरै हो।
ट्याटु हान्नु भएको रहेछ, अझै भित्र पनि हान्नु भएको छ कि? ए ए घरमा चाहिँ यो दारी लामो भयो छोरो, दारी काट्नुपर्छ अब भएन भनेर भन्नुहुन्न?
गाउँघरमा मम्मीले पनि भन्नुहुन्छ अप्ठ्यारो हुन्छ उसो खाना खाँदा होइन, अब सुत्दा पनि अप्ठ्यारो हुन्छ भन्छ। अब आफ्नो इच्छा हो, अब जसरी भए पनि मेन्टेन गरिन्छ, अनि पाल्न सको पालिरहेको छु।
कतिवटा स्याम्पू लाग्छ हजुरको यो दारीमा बिहान?
स्याम्पू चाहिँ दुईवटा जति लगाउँछु, सनसिल्क सनसिल्क लगाउँछु म।
दुईवटा लाग्छ। कन्डिसनर पनि लगाउनुहुन्छ? ए ए ए
हजुर।
कलर पनि गर्नुहुन्छ कि?
होइन, कलर गरेको थिएँ एकचोटि बसेन, एक दुईवटा चाहिँ कलरिङ छ।
ए ए भनेपछि श्रीमतीले हजुरको दारी सम्हाल्नलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम दारी कपाल उसैले स्याहार,
उहाँ चाहिँ तपाईँको दारी राखेको राम्रो लाग्छ भन्नुहुन्छ कि होइन बुढो दारी काट्नुहोस्?
उसैको इच्छामा राखेको हो, मैले पालेको हो, मेरो पनि इच्छा हो, अनि उसले पनि राख्नु न तपाईँलाई सुहाउँछ, म्याच गर्छ भन्दै थियो, अनि त्यही भएर उसैको इच्छामा राखेको।
ए ए उहाँको इच्छा। एकचोटि अगाडि कपाल फालेर हल्लाइदिनु त एकचोटि अलिकति। आमा कपाल त फेरि दह्रो रहेछ तपाईँको, घना कपाल आउँदो रहेछ यो बिना डेन्ड्रफवाला।
कति वर्षको मेहनत हो यो कपाल लामो?
यो 7-8 वर्ष,
7-8।
7-8।
यतिकै सिल्की राख्ने इच्छा छ कि डेडलक गर्ने इच्छा छ तपाईँको?
अब डेढ गर्दैछु म कपाल चाहिँ, दारी चाहिँ अब यतिकै, दारी चाहिँ यतिकै भयो।
दारी चाहिँ अनि दारीलाई चाहिँ स्ट्रेट गर्नुहुन्छ?
दारीलाई एकचोटि स्ट्रेट गरेको थियो, अनि फेरि बिग्रिएको छ, फेरि गर्नु छ अब।
कस्तो हुँदो रहेछ दारीलाई स्ट्रेट गर्दा? त्यो आइरनले पोल्ने हुन्छ कि तातो हुने?
पोल्छ नि, दाम्ने भने त यहाँ धसक धसक सातो जान्छ, यहाँ तातो बाफ आउँछ गालातिर छु, अब यसो दाम लाग्यो भन्ने डर हुन्छ।
ए ए
दामेको त छैन।
दामेको त छैन, अब तातो तातो बाफले चाहिँ अलिकति डर चाहिँ फिलिङ हुन्छ।
अलिकति रमाइलो कुरा गरौँ, म्यारिड हुनुहुँदो रहेछ।
हजुर।
श्रीमतीले तपाईँको लुक देखेर, तपाईँको बानी देखेर मन परेर आइहाल्नु भयो। ससुरालीको अलिकति रमाइलो पल पनि सेयर गरौँ न। ससुरालीमा पहिलो पटक जाँदा कस्तो थियो, कस्तो रेस्पोन्स थियो?
अब ससुरालीमा जाँदा त त्यही हो, पहिलोचोटि अब ससुरो बुवाहरूले मम्मीहरूले पनि मलाई देख्नु भएको थिएन, फोटोमा पनि देख्नु भएको छैन र प्रत्यक्ष पनि देख्नु भएको छैन। अनि हेर उहाँहरूले बोलाउनु भयो, जुन अब भनौँ न भेटघाट गर्ने, अब टिकाटालो लगाउने यता गर्ने बेलामा बोलाउनु भयो। अनि हेर उहाँहरूले ज्वाइँ चिन्नु भएन, अब ज्वाइँ त ज्वाइँ, अब कस्तो खालको ज्वाइँ, अब कुन चाहिँ हो त ज्वाइँ, अब आउनु भएको छ दङ्ग पर्नु। अनि हेर अब दाईहरू पनि जानुभएको थियो, पुरै फ्यामिली जानुभएको थियो कि, अब लस्करी भनौँ न, चिरिटाटाबाट सबै जानुभएको थियो।
कुन चाहिँ भन्नाले कतिजना जानुभएको थियो होला? ए
अनि हेर उहाँ हो भनेर उसले चिनायो। अनि हेर उसको बुवा, अनि हेर उसको आफन्तजनहरूले अलिकति भनौँ न हर्ट फिल गर्नुभयो, अब छोरी यस्तो, उसको फ्युचर अब हुनुहुन्छ नि, अब हरेक बुवा मम्मीले हरेक दाजुभाइले आफ्नो चेलीबेटीलाई कस्तो बनाउने सपनाहरू बुनेको हुन्छ नि, अब त्यो साकार भएन। अनि अलिकति हर्ट फिल गर्नुभयो। त्यसपछि मलाई पनि यहाँनिर कस्तो कस्तो नराम्रो लाग्यो। अनि हेर बुवा मम्मीहरूको अगाडि नै उसले म उहाँसँग बस्न सक्छु, तपाईँहरूले मलाई चिन्ता गर्नु पर्दैन, अरूसँग बिहे गरिदिनु पर्दैन, म उहाँसँग बस्छु, मलाई नछुटाउनु होला, उसले यसरी भनेपछि अनि उहाँहरू खुसी हुनुभयो। अनि त्यसपछि आवत जावत हाम्रो अब भइरहेछ, उहाँहरू नै अहिले खुसी नै हुनुहुन्छ। सुरु सुरुमा त अब हर्ट फिल अलिकति स्याड फिल त भइहाल्छ, त्यही भएर अहिले चाहिँ सबै राम्रै छ। सन्चो बिसन्चो सोधिरहनुहुन्छ, बोलाइरहनुहुन्छ, चाडपर्वमा कुनै पनि चाडपर्वमा छुटाउनु हुन्न सासू ससुराले, अब उताको फ्यामिलीले सबैले सपोर्ट छ, राम्रो छ अहिलेसम्म। वैवाहिक जीवन चाहिँ भनौँ न अब रमाइलै भइरहेछ अहिलेसम्म। अब भोलिको दिनमा अब हेर्दै जाउँ, योभन्दा पनि राम्रो बनाउन सकिन्छ कि।
अब बोल्दाखेरि त तपाईँसँग बोलिसकेपछि त एकदमै मजाको मिजासिलो मान्छे हुनुहुँदो रहेछ होइन, तर हेर्दाखेरि अलिकति डरलाग्दो पनि देखिनुहुन्छ।
हजुर।
कति अलिकति डराउँछन् कि डराउँदैन?
कतिपयले त भन्छ नि अब फेसबुकमा अब फोटो म अपलोड गर्छु फेसबुकमा हाफ साइजको भन्नाले कुनै पनि बेला मैले फुल चाहिँ अपलोड गरेको छैन।
हो।
अब अहिले बिहे गरेपछि मैले फुल फोटो अपलोड गरेको छु। अनि हाफ हाल्दाखेरि अनि कोही अब भनौँ न अब केटी साथीहरूले ओहो यो त गुन्डा टाइपको रहेछ, अब यो त कुनै बेला काम लाग्छ भनेर एड गर्नु भएको छ होइन।
ए ए
अनि पछि प्रत्यक्ष भेट्दाखेरि ओहो तपाईँ यस्तो पो हुनुहुन्छ, मैले तपाईँ गुन्डा भन्ने ठानेर मैले एड गरेँ कि फ्रेन्ड भएको भन्ने हुन्थ्यो। अनि त्यसपछि पछाडि एकदम उहाँहरूसँगै हाँसी खुसी भएँ, होइन म यस्तो छु, अब तपाईँले मलाई गुन्डा सम्झिनु अझ अब हिरो सम्झिनु त्यो तपाईँको ठाउँमा हुनुहुन्छ। अब मेरो रूप यस्तै छ, अब के गरौँ, अब पुरै बडी त देखाउन सकिनँ होइन। अब टिन एजमा त अब आफ्नो शरीर त लुकाउँछ नि, कोही पहिला अब हिँडडुल गर्दाखेरि बाटोघाटोमा यस्तो उस्तो भन्ने हुन्छ, आफूलाई अलिकति हर्ट फिल हुन्छ क्या, नराम्रो फिलिङ हुन्छ। त्यही भएर मैले फुल फोटो हाल्दिनँ क्या, कोही साथी एड नहोला कि कोही अब होइन, अब नयाँ नौलो साथीहरू चाहिँ अब चिनापरिचय गर्दाखेरि उहाँहरूले मलाई एक्सेप्ट गर्छ कि गर्दैन भन्ने अलिकति डर भएर मैले फोटो फुल हाल्दैन थिएँ कि। अब अहिले बिहे गरेँ, बिहे गरेपछि बुढाबुढीसँग फोटोसँगै अपलोड गर्छु।
हरेक कुरामा सन्तुष्ट देखिनु भयो, भगवान्ले जे जस्तो भए पनि यति राम्रो शरीर दिनुभएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ? साँच्चीकै म राम्रो लाग्छ या होइन अलिकति मलाई पनि कमजोरै फिल गरायो भगवान्ले भन्ने के सोच्नुहुन्छ, त्यसको बारे के छ?
होइन, पहिला भनौँ 16-17 वर्षको उमेरमा मलाई लाज हुन्थ्यो, अरूले हेरेर हाँस्यो भने मलाई डर हुन्थ्यो, लाज हुन्थ्यो, ओहो म यस्तो अनौठो चिजको मान्छे रहेछु कि क्या हो भनेर मलाई त्यस्तो फिलिङ हुन्थ्यो। जब अब अहिले उमेर पुग्दै गयो, अब भनौँ न बुद्धि विवेक अब बढ्दै गयो, त्यसपछि मलाई त्यस्तो कुनै फिलिङ भएन।
त्यसो भए
हेर्नलाई हेर्न दिनु, हाँस्नेलाई हाँस्नु दिनु, जिस्काउनलाई जिस्काउनु दिनु, उनीहरूको आफ्नो ठाउँमा छ नि, उनीहरूले नबुझेर त हाँस्या हुन् नि होइन, उनीहरू मेरो अवस्थामा छैन, हो कि होइन, मेरो अवस्थामा उनीहरू छैन, त्यही भएर उहाँहरूलाई अचम्म लाएर हाँस्नुहुन्छ कोही। त्यसको लागि मैले उहाँहरूलाई नराम्रो त शब्द बोल्दा नै बोल्दैनौँ, उहाँहरूलाई गाली पनि गर्दा नै गर्दैनौँ। उनीहरू अनि एकछिन हाँस्दैन हो, हाँस्न दिउँ भनेर छोडिदिने गरिन्छ।
भनेपछि हरेक कुरोबाट मजाले आफ्नो सन्तुष्ट हुनुहुन्छ, सबै चिजबाट, श्रीमती, घर परिवार, आफ्नो लुक्स, आफ्नो रूप, हरेक कुरोबाट भने।
हजुर, सबै सबैबाट राम्रै छु।
त्यसो भए हजुरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ, हामीसँग यस्तो मिठो मजाले कुराकानी गरिदिनु भयो, आफ्नो हरेक कुराहरू हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए हस्, नमस्ते।
हस्, thank you so much.
Photo खिच्नु।